नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नगरपालिका संगको पैरवी बैठक वीरेन्द्रनगरमा सम्पन्न। स्थानीय तहले लैङ्गिक समानतामा केन्द्रित रहेर कार्यक्रम बनाउनु पर्नेमा जोड। बैंकहरूले मनपरी ब्याज असुलेको भन्दै सुर्खेत उद्योग वाणिज्य संघद्वारा विरोध प्रदर्शन गरिने। उद्योगका लागि प्रवाह गर्ने ऋणमा 9% नबढाई ब्याजदर कायम गर्न आग्रह। कर्मचारी अभावमा सुर्खेतमा लाइसेन्स वितरण प्रक्रिया रोकियो। जनशक्ति अभावले अझै लाइसेन्स वितरण नहुँदा कर्णालीवासी निराश। नगरपालिका संगको पैरवी बैठक वीरेन्द्रनगरमा सम्पन्न भएको छ। दिगो विकासका लक्ष्यलाई मध्यनजर गर्दै लैङ्गिक समानताका लागि वडा स्तरबाट आएका सुझावहरूलाई कार्यान्वयन गर्न जनप्रतिनिधि सकारात्मक बनेका छन्। बियोन्ड बेजिङ कमिटी बीबीसी सीमान्तकृत महिलाहरूका लागि महिला सक्षावाम र मुख्य महिला समूहको आयोजनामा भएको उक्त कार्यक्रममा वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकाल सहित कार्यपालिकाका सदस्य र वडा सदस्यहरूले वडाबाट आएका सुझावहरूले विकास र समृद्धिका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका थिए। कार्यक्रममा बोल्दै उपप्रमुख ढकालले वडा स्तरबाट आएका सुझावहरूले नगरपालिकालाई थप कार्यक्रम बनाउन तथा अनुगमन गर्न सहज हुने बताउनुभयो। अहिले भौतिक विकासलाई मात्र प्राथमिकतामा राखेको भन्दै उपप्रमुख ढकालले सामाजिक विकासलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्ने बताउनुभयो। उक्त सुझावले आम नागरिकलाई थप प्रेरणा जगाउने विश्वास व्यक्त गर्दै कार्यक्रम प्रभावकारी भए नगरपालिकाले पनि आवश्यक कार्यक्रम गर्ने र बजेट विनियोजन गरी उक्त संस्थाहरूसँगको साझेदारीमा काम गर्ने बताउनुभयो।
धेरै राम्रो राम्रो कुराहरू आएको छ। यो कुराले हामीलाई कार्ययोजना बनाउनुहोस् अथवा गरिरहेको कामलाई फेरि पनि अनुगमन मूल्याङ्कन गर्न पनि धेरै सहज पुर्याउने अपेक्षा पनि मैले राखेको छु। जति पनि रिपोर्ट दिनुभएको छ यो सबै रिपोर्ट चाहिँ हामी हेर्छौँ र नगरपालिकाबाट सेवा प्रवाहमा अझ सहजता ल्याउनको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले त्यसमा पनि योजना बनाउँछौँ भने अर्को कुरा हाम्रो ओडामा अहिले 3टा ओडामा हामी प्र्याक्टिसको रूपमा छौँ। भविष्यमा यदि यसको रिजल्ट राम्रो आयो र यसको प्रभाव राम्रो पर्यो भने स्वयं नगरपालिकाले पनि केही बजेटिङ गरेर तपाईहरूसँगै साझेदारी गरेर थोरै एउटा वडामा पनि यो कार्यक्रमलाई कसरी लग्न सकिन्छ भन्ने कुरामा पनि हाम्रो ध्यान जानेछ भन्न चाहन्छु।
त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 1 का वडा अध्यक्ष गंगाराम सुनार, वडा नम्बर 2 का अध्यक्ष बलबहादुर रोकाए र वडा नम्बर 13 का वडा अध्यक्ष भूपेन्द्र दर्लामीले वडा स्तरमा छलफल भएर आएका सुझावहरूलाई जतिसक्दो कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
लैङ्गिक समानता भन्ने जुन शब्द छ त्यही शब्दलाई विशेष फोकस गरेर हामीले धेरै पटक छलफल गऱ्यौँ र जनप्रतिनिधि एउटा ग्रुप र जनता अथवा सेवाग्राहीलाई एक पक्षमा राखेर हामीले छलफल गरेर आफ्ना योजना तयार गरेर यो छलफलमा अहिले यहाँसम्म आएको छ। र कुनै कुरा हाम्रो वडाबाट नै आएका कुराहरू यहाँ देखेँ मैले अहिले हाम्रो प्रदेश कमिटीका संयोजकजीले भनेअनुसार र यो धेरै कुराहरू समेटिएका छन्। यी कागजमा मात्रै सीमित नभएर व्यवहारमा कार्यान्वयन हुनेछन् भन्ने कुरा मैले पनि आशा राखेको छु। म त्यो पक्षमा पनि लाग्नेछु।
हामीले भनेका कुराहरू यहाँ आएका छन् र यी कुराहरूलाई एउटा को बन्द कोठाभित्र भन्ने कुराहरू मात्रै नभएर, भाषणको रूपमा मात्रै नभएर यी कार्यान्वयनको रूपमा गयो भने यी भएका कुराहरूलाई मात्रै हामीले धेरै गर्न पर्दैन। 25-30% मात्रै कार्यान्वयन गऱ्यौँ भने धेरै हामी अगाडि फड्को मार्छौँ। हाम्रो भएका कुराहरूलाई कार्यान्वयनमा जाओस्, कार्यान्वयनको पक्षमा जाओस् र हामी पनि अब कार्यान्वयन गर्ने पक्षका मध्येको म आफू पनि भएको हुनाले यो कार्यान्वयनमा लानुपर्छ भन्ने प्रतिबद्धताका साथ।
अब भौतिक पूर्वाधारलाई मात्रै जोड होइन, यी घरेलु हिंसा र महिला हिंसा, बाल विवाहहरूलाई अन्त्य गर्नका निमित्त पहिलो चरणमा छलफल गर्नुपर्छ भन्ने बुझाइ भएको छ। यी समस्यालाई अन्त्य गर्नका निमित्त हामी जनप्रतिनिधिहरू त जिम्मेवारी छँदैछ र संस्थाको जिम्मेवारी त्यत्तिकै छँदैछ र आम समुदायलाई पनि जनचेतना फैलाउनु जरुरी छ।
त्यस्तै नगरपालिका अन्तर्गत सामाजिक विकास शाखाका अध्यक्ष यमुना नेपालीले ग्रामीण स्तरमा अझै पनि थुप्रै सामाजिक कुरीति कायम रहेको भन्दै सचेतनामूलक अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। समाजमा छुवाछुत र बालविवाह लगायतका कुप्रथा रहेको भन्दै त्यसको अन्त्य गर्न सबैको साथ र सहयोग आवश्यक रहेको औल्याउनुभयो।
महिला स्वरोजगार कार्यक्रमलाई पनि कसरी लैजाने भन्ने कुराको पनि एक खालको यहाँहरूको जुन तथ्याङ्कले चाहिँ यसरी लैजाँदा राम्रो हुन्छ भन्ने रिपोर्टमा सुझावको रूपमा आएको छ। त्यसलाई एकदमै हामी आत्मसात गर्छौँ र अबको दिनमा चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरामा यो बियोन्ड बेजिङ कमिटी एवं यो सीमान्तकृत महिलाहरूका लागि महिला संस्था वामको चाहिँ वीरेन्द्रनगर नगरपालिकामा निरन्तर समन्वय, सहयोग र रचनात्मक प्रतिक्रिया चाहिँ आइराखोस् भन्ने कुरा पनि म यहाँ जोड्न चाहन्छु। विकास योजनाका कुराहरू स्कोरिङ कार्डको माध्यमबाट विकास योजनाका कुराहरू पनि महिला संवेदनशील छ कि छैन र लैङ्गिक हिसाबले हामीले कसरी योजनाहरू कार्यक्रमहरू सञ्चालन गरेका छौँ भन्ने खालको एउटा विधि, स्कोरिङ विधिले हामीले एकअर्कालाई सेवा गराई र वडा अध्यक्ष बीचको सेवा प्रवाहको कुराहरूलाई महसुसीकरण गर्ने जुन अवसर पायौँ।
कार्यक्रममा बोल्दै बियोन्ड बेजिङ कमिटी बीबीसी कर्णाली प्रदेशका संयोजक मधुरानी ढकालले लैङ्गिक समानता सम्बन्धी केन्द्रित रहेर महिला तथा पुरुषहरूको समान सहभागिता रहने कार्यक्रम बनाउनु पर्नेमा जोड दिनुभयो। वडा स्तरको छलफलमा छुवाछुत, बालविवाह, महिला तथा पुरुषहरूको समान सहभागिता नरहेको लगायतका समस्याहरू आएको जानकारी दिनुभयो।
हामीले भौतिक पूर्वाधार र सँगसँगै मानवीय विकासलाई पनि सँगसँगै लिएर जाने भन्ने कुरा र अहिले चाहिँ लैङ्गिक विभेदका कुराहरू जति पनि छन् त्यो विभेदको अन्त्य गर्ने कुराहरूलाई पनि यो कार्यक्रमले आफ्नो मुख्य उद्देश्यको रूपमा चाहिँ लिएको छ। एउटा बालविवाहको कुरा उठेको छ, अर्को चाहिँ महिला विरुद्ध हिंसाको कुरा उठेको छ, अर्को चाहिँ नागरिकताको कुरा विशेष उठेको छ। नागरिकता नबन्दाखेरि र घटना दर्ताहरू नहुँदाखेरि महिला नै त्यसको बढी मारमा पर्ने र त्यसको विषयमा चाहिँ सम्बन्धित सरोकारवालाहरूले कुनै पनि छलफल नचलाएको नीति छ, उसले नागरिकता पनि पाउनुपर्छ तर चाहिँ पाएको अवस्था चाहिँ छैन, विभिन्न कारणहरू छन्। त्यो कारणको बिचमा चाहिँ सम्बन्धित सरोकारवालाहरूसँग चाहिँ कुनै पनि छलफल नचलाएको अवस्था छ, जसले गर्दाखेरि उसले पाउने न्याय चाहिँ पाउन सकेको छैन र अन्यायमा परेको अवस्था छ।
कार्यक्रममा जिल्ला स्थित महिला अधिकार कर्मी लगायत विभिन्न संघ संस्थाका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैंकहरूले मनपरी ढंगले ब्याज बढाएको भन्दै सुर्खेत उद्योग वाणिज्य संघले माघ 24 गते बैंक बहिष्कार सहित वीरेन्द्रनगरमा विरोध प्रदर्शन गर्ने भएको छ। सिन्डिकेट जसरी एकपक्षीय रूपमा बैंकहरूले निर्धारण गरेको चर्को ब्याजदरका कारण व्यापार व्यवसाय नै धराशायी हुने स्थितिमा पुगेको निष्कर्षसहित एकदिने बैंक बहिष्कार सहित विरोध प्रदर्शनको घोषणा गरिएको हो। संघको सोमबार बसेको कार्यसमितिको छैटौं बैठकले 24 गते एक दिनभर बैंक बहिष्कार गरी कुनै बैंकिङ कारोबार नगरी विरोध र्यालीमा सहभागी हुन आम व्यापार व्यवसायीहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। चर्को ब्याजदरको विरोधमा संघका पदाधिकारीहरूमध्ये कसैले पनि उक्त दिन बैंकिङ कारोबार नगर्ने सामूहिक घोषणा समेत गरेको महासचिव लक्ष्मण करेलले जानकारी दिनुभयो। विरोध र्यालीको तयारीका लागि संघका उद्योग उपाध्यक्ष गणेश कुमार बस्नेतको संयोजकत्वमा सचिव रामप्रसाद पाण्डे, राजु पाण्डे र प्रेमप्रसाद पाण्डे रहेको समिति पनि गठन गरिएको छ। 24 गते दिउँसो मंगलगढी चोकबाट विरोध र्याली गरी बजार परिक्रमापछि वीरेन्द्र चोकमा कोर्सभा गर्ने र बैंकहरूलाई विरोध पत्र बुझाउने कार्यक्रम रहेको संघका उद्योग उपाध्यक्ष एवं आन्दोलनका संयोजक बस्नेतको भनाइ छ।
भोलि माघ 24 गते जुन यो बैङ्कको चर्को ब्याजदरको सम्बन्धमा विरोध र्याली आयोजना गरेको छ। अब यसको तयारीका निम्ति हामीले सामान्य तपाईँको चाहिँ अहिले पहिलो चरणको कार्यक्रम भएको हुँदाखेरि हामीले मौन र्याली गर्ने, मौन विरोध र्याली गर्ने हामीले कार्यक्रमको आयोजना गरेका छौँ र सुर्खेत अवस्थित सम्पूर्ण उद्योग व्यवसाय साथीहरूलाई एकजुट गराएर उहाँहरूलाई परेको पिरमर्का अप्रत्यक्ष रूपमा बैङ्कले चाहिँ उहाँहरूलाई चाहिँ पहिला उहाँहरूलाई चाहिँ बैङ्कमा प्रवेश गर्दा प्रलोभन देखाउने, विभिन्न खालको चाहिँ प्रलोभन देखाउने र सस्तो ब्याजदर कायम छ भन्ने खालको चाहिँ जानकारी गराउने र पछि बैङ्कमा प्रवेश गराइसके पछाडि उहाँहरूलाई चाहिँ थाहा जानकारी नगराइकन बैङ्कको अवस्था कमजोर हुँदै गएको, निक्षेप नरहेको अवस्थाको कुराहरू चाहिँ तेर्स्याएर एकदम अव्यवहारिक तरिकाबाट चाहिँ ब्याजदर चाहिँ चर्को एकदमै माथि लाने र ब्याजदर सामान्य व्यवसायलाई चाहिँ आफ्नो व्यवसाय वार्षिक गतिविधि उसले वर्षभरि गर्ने कारोबारलाई मध्यनजर गरेर 9%मा सुरुवात गर्ने सुरुमा प्रवेश गराउँदाखेरि र पछिल्लो समयमा 2-4 महिना पछाडि बैङ्कको चाहिँ आफ्नो राष्ट्र बैङ्कको चाहिँ यो सर्कुलर आयो, त्यो सर्कुलर आयो, विभिन्न बहानाबाजी गरेर उहाँलाई 14-15%, 16%सम्म ब्याजदर चाहिँ लिने, त्यो एकदमै गलत तरिकाबाट चाहिँ कार्य गरिरहेको हुँदा भोलि हामीले चाहिँ एकदम यसलाई व्यापक रूपमा सम्पूर्ण सुर्खेत अवस्थित उद्योग व्यवसायी साथीहरूलाई चाहिँ एकजुट गराएर चाहिँ भोलि एक दिन ब्याङ्कलाई चाहिँ निषेध गर्ने गरी हामीले विरोध र्यालीको तयारी गरेको अवस्था छ।
9%मा लिएको बैंक कर्जाको ब्याज एकाएक 13% सम्म पुर्याउँदा व्यापार चौपट र व्यापारी पलायन हुनुपर्ने अवस्था आउन लागेको संघका अध्यक्ष धनबहादुर रावतले बताउनुभयो। बैंकहरूले उत्पादनमूलक उद्योगका लागि प्रवाह गर्ने ऋणमा 7% र व्यावसायिक क्षेत्रमा 9%मा नबढाई ब्याजदर कायम नगरे निजी क्षेत्र नै धराशी हुने भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो।
राज्यले नीति अवलम्बन गरे अनुसार हामीले अहिले पनि कुनैसँग कारोबार गर्दा 10% भन्दा बढी ब्याज तिर्ने तमसोमा पनि उल्लेख गर्न मिल्दैन। त्यो भएको कारणले अब बैङ्क सेक्टर भने पनि एउटा व्यवसाय सेक्टर हो, उहाँहरूले पैसा बेच्नुहुन्छ। पैसा बेच्दाखेरि पनि उहाँहरूले के ध्यान दिनु पऱ्यो भने राज्यले अवलम्बन गरेको नीतिमा जब कि 10% भन्दा बढी हाल्न मिल्दैन भनेपछि उहाँहरूले जुन कबुल गरेको रकम थियो पहिला, जब जस्तै मै मानौँ मैले 9% ब्याजमा पैसा उठाउने गरेको थिएँ, तर अहिले उक्त ब्याज 14, 15, 16% पुगिसक्यो। प्रत्येक बैङ्क हेरेर फरक फरक टाइपको छ होइन। त्यस कारण मैले भन्न के चाहन्छु भने उहाँहरूले कबुल गरेको रकममा उहाँहरू झर्नु पर्यो। औद्योगिक व्यवसायहरूलाई, उद्योग धन्दा कल कारखाना गर्ने व्यवसायहरूलाई 7% र वाणिज्य व्यवसाय गर्नेहरूलाई 9% यो राज्यको नीति हो र बैङ्कको नीति पनि यही थियो। त्यस कारण यो नीतिमा उहाँहरू आउनु पर्यो र उक्त कर्जाहरूलाई त्यो नीतिमा आउनु भने हामीले सहुलियत मान्छौँ र त्योभन्दा बढ्यो भने हामीले यो सहुलियत दिएको भएन कि यो त खालि के भने बैङ्कले यो चाहिँ व्यापार व्यवसायलाई धाराशायी हुने गरी जुन चर्को ब्याज ल्याउनु भयो त्यसको लागि यो सम्पूर्ण व्यापार व्यवसाय क्षेत्र र उद्योग क्षेत्र धाराशायी भएको छ। कारण के भने चर्को ब्याजको कारणले गर्दा मात्रै हो र किनभने नीतिमा 10% भन्दा बढी लिने गरिएको छैन।
बैंकहरूको सिन्डिकेट र मनोमानीका कारण वाणिज्य बैंकहरूले अहिले औसतमा 12 देखि 14% सम्म ब्याज असुल्ने गरिएको बताउँदै अध्यक्ष रावतले यसमा तुरुन्त ब्याज घटाउन आग्रह समेत गर्नुभयो। कर्णाली प्रदेशको राजधानीमा रहेको यातायात व्यवस्था कार्यालय सुर्खेतमा चालक अनुमति पत्र लाइसेन्स वितरणको अधिकार पाएको करिब 3 महिना बितिसक्दा पनि लाइसेन्स वितरण प्रक्रिया भने हुन सकेको छैन। लाइसेन्सका लागि आवश्यक पूर्वाधार समेत तयार भइसक्दा र आवश्यक पूर्वाधारको तयारी पूरा हुँदा समेत लाइसेन्स वितरण प्रक्रिया हुन नसकेको हो। यातायात व्यवस्था कार्यालय सुर्खेतले माघ महिनाबाट लाइसेन्स वितरणको प्रक्रिया हुने जनाए पनि कर्मचारी अभावका कारणले लाइसेन्स वितरण प्रक्रिया हुन नसकेको जनाएको छ। प्रदेश सरकारले जस्तै यातायात व्यवस्था कार्यालयले समेत कर्मचारी अभाव झेल्दा कर्णालीका नागरिकले अझै शास्ति खेप्न बाध्य भएका छन्। चालक अनुमति पत्रका लागि चाहिने आवश्यक पूर्वाधार तयार भइसकेको भन्दै निमित्त कार्यालय प्रमुख घनश्याम बोगटीले जनशक्तिको अभाव हुँदा तत्काल लाइसेन्स वितरणको काम अघि बढाउन नसकिएको बताउनुभयो। कार्यालयले लाइसेन्स दिने अधिकार प्राप्त गरे पनि जनशक्तिको अभावमा कामलाई गति दिन नसकेको निमित्त कार्यालय प्रमुख बोगटीको भनाइ छ। उहाँका अनुसार भर्खर मात्र अधिकार प्राप्त यातायात कार्यालय पूर्ण रूपमा कार्यान्वयनमा जान 29 जना कर्मचारी आवश्यक छ। कार्यालयले 29 जना कर्मचारी सहितको दरबन्दीका लागि प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई पत्र काटिसकेको भन्दै निमित्त प्रमुख बोगटीले कर्मचारी स्वीकृत भएर आए लगतै लाइसेन्स वितरणको काम सुरु गर्ने उल्लेख गर्नुभयो। आवश्यक जनशक्तिका लागि केही समय अघि नै पत्रचार गरे पनि स्वीकृत हुन ढिलाइ गरेको उहाँको भनाइ छ। हाल कार्यालयमा 8 जनाको दरबन्दी रहे पनि 7 जना कर्मचारी कार्यरत रहेका छन्। यसअघि प्रदेश नम्बर 5 को नेपालगञ्ज धाउँदै आएका कर्णालीवासी सुर्खेतबाटै लाइसेन्स वितरण हुने चर्चाले निकै खुसी थिए, तर जनशक्ति अभावले अझै लाइसेन्स वितरण नहुँदा कर्णालीवासी निराश बनेका छन्। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नगरपालिका संगको पैरवी बैठक वीरेन्द्रनगरमा सम्पन्न। स्थानीय तहले लैङ्गिक समानतामा केन्द्रित रहेर कार्यक्रम बनाउनु पर्नेमा जोड। बैंकहरूले मनपरी ब्याज असुलेको भन्दै सुर्खेत उद्योग वाणिज्य संघद्वारा विरोध प्रदर्शन गरिने। उद्योगका लागि प्रवाह गर्ने ऋणमा 9%मा नबढाई ब्याजदर कायम गर्न आग्रह। कर्मचारी अभावमा सुर्खेतमा लाइसेन्स वितरण प्रक्रिया रोकियो। जनशक्ति अभावले अझै लाइसेन्स वितरण नहुँदा कर्णालीवासी निराश। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत।
सम्पर्क टेलिफोन नम्बर 083525400, इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।